Did you know that Tokha Biscuit Jatra revolves around those long bamboo sticks called Dhwapo? Long before the colors, chaos, and the celebration we see today, there was a story mysterious and powerful and a little curiosity that turned everything upside down. भनिन्छ, धेरै वर्ष अगाडि राजा भीमराजको दरबारमा एक अत्यन्त शक्तिशाली तान्त्रिक बस्थे। उनी साधारण मानिस थिएनन्। उनीसँग यस्तो शक्ति थियो कि चाहेको बेलामा बाघ, घोडा, हात्ती वा अन्य विशाल जनावरको रूपमा रूपान्तरण हुन सक्थे। राज्यमा जब जब सङ्कट आइपर्थ्यो, उनी एक्लैले सामना गर्थे। शत्रुहरू उनीदेखि डराउँथे र प्रजाहरूले उनलाई देवता सरह मान्थे। एक दिन उनकी श्रीमतीले शान्त स्वरमा भनिन्, "प्रभु, मैले तपाईँको सबै रूप देखिसकेँ, तर नाग बन्नुभएको कहिल्यै देखेको छैन।" तर तान्त्रिकले उनलाई सम्झाउँदै भने, सबै कुरा देख्नकै लागि हुँदैन र यस्तो कुरा नसोच्न आग्रह गरे। तर श्रीमतीको जिज्ञासा अझै बढ्दै गयो। बारम्बार आग्रह गरेपछि अन्त्यमा तान्त्रिकले माने र उनले भने, "यदि साँच्चीकै म नाग बनेको हेर्न चाहन्छौ भने म बन्छु, तर ध्यान देऊ, यो मैले दिएको चामलले मलाई पूजा गर, अनि मात्र म फेरि मानिसमा परिणत हुन सक्छु। उनकी श्रीमतीले हुन्छ भनिन्। यसपछि उनले मन्त्रद्वारा शक्तिशाली बनाइएको चामल उनको श्रीमतीलाई दिए। केही क्षणपछि वातावरण एक्कासी परिणत भयो। उनको अगाडि उनका श्रीमान विशाल, भयानक तर दिव्य नागमा परिणत भए।
त्यो दृश्य यति भयावह थियो कि उनकी श्रीमती पनि डराइन् र पूजा गर्नुको सट्टा आत्तिएर उनले गल्ती गरिन् र त्यो चामल आफै खाइन्।
केही क्षणपछि उनी पनि नागिनमा परिणत भइन्। अब उनीहरू दुवै नाग नागिन बने, तर फेरि मानव बन्ने कुनै उपाय बाँकी रहेन। उनीहरू जताततै भौतारिँदै हिँडे, तर कसैले पनि चिनेनन्। जसलाई बचाएका थिए, तिनैले उनीहरूलाई कुटे, लखेटे, नाग नाग भन्दै मानिसहरूले धपाए। एक दिन सायद राजाले चिन्ला भन्ने आशामा उनीहरू राजदरबारसम्मै पुगे, तर त्यहाँ पनि सेनाहरूले चिनेनन् र राजासम्म पुग्नै पाएनन्।
अब नाग नागिन पूर्ण रूपमा असहाय भए। न घर, न पहिचान, न फर्किने बाटो। यसैबीच केही समयपछि राज्यमा ठूलो सङ्कट आयो। राजा भीमराजले तान्त्रिकलाई खोज्न आदेश दिए। तान्त्रिकले मात्रै यो समस्याको समाधान गर्न सक्छ भन्ने राजालाई थाहा थियो। त्यसपछि पुरै राज्यभरि नागको खोजी गरियो, तर कतै पनि भेटिएन। अन्त्यमा एक दिन मानिसहरूले एउटा अचम्मको दृश्य देखे। एउटा अग्लो रुखमा एक विशाल अनौठो नाग र नागिन झुन्डिएको अवस्थामा मृतक फेला पारे। नजिकबाट हेर्दा राजाले तुरुन्तै चिनिहाले। त्यो त तान्त्रिक नै हुन् भन्ने कुरा थाहा पाए। त्यो देखेर राजा भीमराज अत्यन्तै दुखी भए। उनलाई गहिरो ग्लानि भयो। "उनीहरू मेरो दरबारसम्म आउँदाखेरि पनि मैले चिन्न सकिनँ" भन्दै राजाले पश्चाताप गरे। त्यसपछि नाग र नागिनको शक्ति, त्याग र त्यो दुःखद घटनालाई सम्झिँदै हरेक वर्ष ध्वापलाई नाग नागिनको प्रतिमाको रूपमा मान्दै बिस्का नखः सुरु गरियो, उनीहरूको सम्झनालाई जिउँदो राख्न सधैँका लागि।